बिहानको 5:30 बजे मोबाइलमा अलार्म बज्छ। एक युवती बेडमा एउटा मात्र आँखा खोलेर अलार्म बन्द गर्छे र ब्ल्याङ्केटमा हराउँछे कोल्टे फेरेर। अस्ट्रेलियाको सिडनी सहर, 2 बेडरुम अपार्टमेन्ट। बिहानको गतिविधि भइरहेको ठाउँ सिडनीको अबन स्टेसन नजिकै हो। जुलाई महिना सन् 2022 चल्दैछ। युवतीले नर्सिङ सकाएको लगभग एक वर्ष भयो। जाडो महिनामा पनि बिहानैदेखि चलायमान छ अबन। हुन त के जाडो के गर्मी, बिहान चाँडै उठ्छ सिडनी। धन्न राति केही समय सुत्छ, सायद रातिको 12देखि 4:30 वा 5 बजेसम्म। राति बार र पबको एरिया बाहेक अरू सुनसान हुन्छ। दुई चार पटक साथीहरूसँग पबतिर गएकोले यति थाहा पाएको हुँ यस सहरको बारेमा, नत्र मलाई लाग्थ्यो कि राति सुनसान नै हुन्छ चारैतिर। बाहिर काम जानेहरू हिँड्न थालिसके। उता 10 मिनटपछि फेरि अलार्म बज्छ। अब युवती उठ्छ अलार्म बन्द गर्दै, हाई गर्दै ज्यान तन्काउँछ र किचन जान्छ। हरियो पाइजामा र सेतो टी सर्ट लगाएकी छ उसले। इलेक्ट्रिक जगमा पानी तताउन थाल्छ किचनमा। त्यसपछि ब्रस गर्दै जान्छ टोयलेटतिर। तर मोबाइल सम्झेर बेडबाट खल्तीमा राख्दै बस्छ टोयलेट। अचेल धेरैजसोको बिहानको अखबार भएको छ मोबाइल। जसलाई जस्तो न्युज हेर्नु छ सोसल मिडियाले न्युज फिडमा अप्टिमाइज गरेर त्यही देखाउँछ। युवती बाथरुम गएर मुख कुल्ला गर्दै नुहाउनलाई कपडा समेट्छ रुमबाट। नुहाएपछि सामान्य मेकअप गर्दै ऐना हेर्छे। मेकअपको नाममा आँखामा हल्का गाजल, अनुहारमा थोरै क्रिम, ओठमा लिप ग्लस र काममा जाँदा लगाउने उसको सिग्नेचर पर्फ्युम क्याल्भिन क्लेनको युफोरिया छर्किन्छे। कपडा चाहिँ हस्पिटल जाँदा स्क्रबको अरू अप्सन थिएन। एक किसिमले आनन्द थियो। बिहानै के लाएर जाने कुरा सोच्नु पर्दैन थियो। तयार भएपछि रुममा आएर बेड मिलाउँछ उसले र ऐना हेर्दै मुस्कुराउँछ। गला खाली देखेर नेक्लेसको याद आउँछ, जुन ऐना अगाडि टेबलमै छ, त्यो लगाउँछ। काममा जाँदा स्मार्ट वाच लगाउँथे किनेको बेला, तर अहिले झन्झट मान्छे। अब उसको ब्रेकफास्टको पालो। किचनमा पुगेर अघि तताएको पानी मनतातो भएकोले गिलासमा खन्याउँछ र जग फेरि अन गर्छ। फ्रिजबाट दुईवटा फ्रेन्च क्रोइसेन्ट झिकेर माइक्रोवेभमा राख्छ 30 सेकेन्ड जति। ग्लासको मनतातो पानी पिउँदै ब्ल्याक कफी तयार गर्छ। उसको कफी कप छ ब्लू कलरको, जसमा सानो फन्टमा have a nice day र उसको नाम लेखिएको छ। कप आफ्नै भाइले लास्ट इयर बर्थडे गिफ्टमा दिएको थियो स्मार्ट वाचसँगै। वाच बाहिर जाँदा लगाउँछ कहिलेकाहीँ, तर कप बिहान सधैँ त्यही युज गर्छ। कपमा एक चम्चा कफी र आधा कप भरिने तातो पानी हाल्छ र फिट्छ कफीलाई। क्रोइसेन्ट खान्छ कफीको चुस्कीसँगै। काम जाँदा ब्रेकफास्ट यही हो प्राय उसको। कफी त काम नहुँदा पनि बिहान नपिई हुँदैन, तर कामको बेला बिहान कहिले क्रोइसेन्ट कहिले ब्रेड, त्यस्तै त्यस्तै हुन्छ उसको ब्रेकफास्ट। ऊ फेरि क्विक ब्रस गर्छ बाथरुम गएर र लिप ग्लस लगाउँछ। जति चाँडो गर्दा पनि 6:30 भइसक्छ घडीमा। ब्ल्याक ब्यागमा पानीको बोतल र लन्चको नाममा केही फ्रुट्स राख्छ। कालै रङको जुत्ता लगाउँछ। निस्किँदै गर्दा ढोका चेक गर्दै त्यतै झुन्ड्याइएको चाबी लिन्छ गाडीको। ल दाइ, स्टार्टिङ मजाको छ, स्क्रिन प्ले जस्तै गरी लेख्नु भएको छ। काउचमा मेरो छेउमा बसेको दिवसले चियाको अन्तिम चुस्की लियो र भन्यो, ठ्याक्कै स्क्रिन प्ले त लेख्न आउँदैन मलाई, तर तिमीले सर्ट मुभीको लागि लेख्नु भनेपछि डिटेलिङ दिन ट्राई गरेको, मैले भने। मेरो चिया अघि नै सकिसकेको थियो। दिवस, यो तरिका ठिक छ दाइ, डिटेलिङ दिनु सके जति, पछि स्क्रिन प्ले लेख्न इजी हुन्छ। फर्स्ट ड्राफ्ट सकाउनु भयो भने सँगै बसेर स्क्रिन प्लेमा काम गरौँला। मैले जानेको जति स्क्रिन प्ले लेख्ने तरिका सिकाउँला नि। नो वरिज म्यान, पहिला सकाउँ न, मैले भने। दिवस, हुन्छ दाइ, अनि मेन क्यारेक्टरको नाम के राख्ने होला, केही सोच्नु भएको छ? नुरा कस्तो छ? उसलाई हेर्दै भने मैले। वाउ दाइ, कस्तो ब्युटिफुल नाम जुराउनु भएछ त, सायद अरेबिक नाम हो क्यारे, एक्साइटेड हुँदै बोल्यो दिवस।
मैले हो भन्दासम्म उसले गुगलमा नुराको मिनिङ सर्च गर्छ र भन्छ, दाइ यार नुराको अर्थ त ब्राइटनेस रहेछ, उज्यालोपना रे, how lovely. तर के स्टोरीमा नामको पनि केही सेन्स सोच्नु भएको छ? त्यस्तो त सोचेको छैन यार, नाम राम्रो लागेर हो, तर कतै केही सेन्स आयो भने ब्लेन्ड गर्नु पर्ला स्टोरीमा, मैले जवाफ दिएँ। दिवस फेरि बोल्छ। उसको एक्साइटमेन्ट कम भएको छैन, तर आवाजमा अलिकति चिन्ता छ अब। नो वरिज दाई, अनि नेपाली केटीको नाम नुरा अलि अड हुँदैन नि? भाइ अब केही अड हुँदैन अस्ट्रेलियामा बसेर स्टोरी लेखेपछि। क्यारेक्टर पनि सिडनीमै छ कथामा। हाम्रो बेलामा पो नेपाली नाम राख्थे धेरैको बाआमाले। कतिले त कति रिसर्च गरेर फ्यान्सी नाम राख्छन् अचेल। दिवस, त्यो त हो दाइ, तर मलाई त नेपाली नाम राखेर बाआमाले राम्रै गरे जस्तो लाग्छ। अब कमसेकम विदेशमा नाम त प्योर नेपाली छ। जिन्दगी त न पुरा नेपाली न पुरा विदेशी। हा हा, कि कसो? सही भन्यो यार, मलाई पनि गुनासो छैन आफ्नो नामसँग, तर जसले फ्यान्सी नामहरू खोजेर राख्छन् त्यो फ्यासिनेटिङ लाग्छ मलाई। बाई the way, तिमीलाई के ढाँट्नु, खासमा मेरो एकजना साथीको नाम नुरा हो। म हाँस्छु। दिवस, हाहा, दाइ पनि। अनि नेपाली हो साथी? हो नि, तर क्यानबेरातिर बस्छ। दिवस, स्टोरी पनि नुराकै रियल त होइन? रियल स्टोरीमा अलिक फिक्सन एड गर्ने प्लान हो, तर नुराको स्टोरी चाहिँ होइन। नाम उसको युज गर्ने अनि स्टोरी चाहिँ अर्को साथीको। म फेरि हाँस्छु। हैट, दाइ पनि कडा यार। दुवै साथीलाई थाहा छ नि यो कुरा? मेन स्टोरी भएकोलाई थाहा छ। नुरालाई कल गरेर भन्छु पछि, उसले नाइ भन्दिन। दाइ एकछिन मूत्र त्याग गरेर आएँ ल। ऊ अघिदेखि पिसाब च्यापेर बसिरहेको रहेछ। उठेर टोयलेट गयो। दिवस र म अस्ट्रेलिया आएपछि चिनेका हौँ। उसको पुरा नाम दिवस भट्टराई। हाम्रो पहिलो भेट अस्ट्रेलियाको चर्चित गजल कार्यक्रम गजल मुसायरामा भएको थियो। ऊ मुसायरामा जोडिएको पहिलो वर्ष, मेरो भने सन् 2022 को ब्रिस्बेन मुसायरा पछिको दोस्रो। सन् 2023 सिडनीमा गजल मुसायरा हुँदा कार्यक्रमको भिडियो खिच्न आएको थियो ऊ। हाम्रो सामान्य परिचय भयो त्यहाँ। कार्यक्रम सेप्टेम्बर 2023मा भएको 4-5 महिना लगत्तै फेब्रुअरी 2024मा म सिडनी छोडेर अस्ट्रेलियाको ताजमानिया स्टेट आएँ। ताजमानियाको Launceston city, city of nature. यो सिडनीको तुलनामा एकदमै शान्त छ। चारैतिर हरियाली देखेर मलाई यो सिटीले ठ्याक्कै नेपालको धुलीखेल सम्झायो। लन्चेस्टनको सबैभन्दा मनपर्ने भनेको काममा आउँदा जाँदा 10-12 मिनटको मात्र ड्राइभ। पर्सनल टाइम राम्रै बस्ने देखेर केही समय लेख्न बन्द गरेको कथा फेरि सुरु गर्ने सोचेँ। फाटोफुट्टो लेख्दै थिएँ। दिवस पनि यतै रहेछ। गजल मुसायरामा मलाई जोड्नु भएको दाई जितेन्द्र मल्लले भनेपछि दिवसको बारे थाहा पाएँ। ऊ यता आएको 2 महिना जति भएको रहेछ। फेसबुकको माध्यमबाट कुरा गरेर भेट्यौँ हामीले। चिया र चुरोट पिउँदै गफ भए। साहित्यबाट जोडिएको सम्बन्ध बडो आत्मीय हुन्छ, जसलाई हाम्रो चुरोट पिउने नराम्रो बानीले अझै आत्मीय बनायो छोटो समयमा। उसलाई भिडियोग्राफीसँगै मुभी मेकिङमा इन्ट्रेस्ट रहेछ। त्यसरी यो कथाको सुरुवात भयो। तपाईँहरू अहिले यो कथा सुन्दै हुनुहुन्छ भने नझुक्किनुहोस्। यसको सुरुवात मेरो साथी सिडनी आएपछि भइसकेको थियो, तर मैले लेख्न चाहिँ दिवसलाई भेटेपछि सुरु गरेँ। दिवस बाथरुमबाट आएर बस्यो। हामीले एकछिन यताउतिको गफ गऱ्यौँ। त्यसपछि उसले भन्यो, ल दाइ सकाउनु स्टोरी अनि अघि बढाउँला, अहिले लागेँ है। हुन्छ यार, सी you है त, म लेखेपछि भन्छु, म बोलेँ। दिवस गएपछि म किचनतिर लाग्छु। बेलुकाको खाना पकाउनु छ। त्यसपछि नुराको कथा अघि बढाउनु पर्ला सोचेर भात बसाएँ। तरकारी के पकाउने सोच्दै थिएँ। मोबाइल बज्यो। नुराको रहेछ।
हेलो नुरी, के छ? फोन उठाउँदै बोलेँ म। हाई शर्माजी, ठिक छ मेरो, तिम्रो भन न। मेरो ठिक छ यार, खाना पकाउन लागेको। कुरा गर्न मिल्छ नि? मिल्छ, बिल्कुल मिल्छ। त्यस्तो केही विशेष छ? Nothing much, it's been a while नि त, सो। त्यो त हो। कता हरायो तिमी अनि? कल गरेको नउठाइदिने? नुरा बोली, कति नै डेली गरेको जस्तो। एकचोटि गरेको होइन, त्यो पनि अलमोस्ट 1 मन्थ भयो। त्यतिखेर बिजी थिएँ यार, पछि बिर्सेछु हेर न। जे होस् एकचोटि त गरेको थिएँ। एनिवे, अरू के छ? How's life? चलिरहेछ शर्माजी, कामबाट आएको एकछिन भयो, यसो चिल गरेर। ल नाइस, वाइन एन्ड चिल हो? काइन्ड अफ, एक ग्लास लिएर बसेको। ल ठिक छ, तर तिमीले सही टाइममा कल गर्यौ। I was about to call you. See, जे भए पनि तिमीले सम्झेको बेला गरेको रहेछु। भन न के हो? नुराले सोधी। तिम्रो टाइमिङ is good के? म एउटा स्टोरी लेख्दैछु, एउटा भाइले सर्ट मुभी बनाउने भनिरहेछ। नुरा बिचमै बोली, ओहो नाइस, स्क्रिप्ट लेख्न थालेछ अब हाम्रो साथीले। मैले के गर्न सक्छु भन न? मैले तिमीलाई धेरैचोटि भन्छु नि तिम्रो नाम मनपर्छ भनेर। हो, मेन क्यारेक्टरको नाम नुरा राख्नु पर्यो सोचिरहेको छु। Hope that's fine. के कुरा गर्छौ यार तिमी पनि? मेरो नाम तिमीले स्टोरीमा राख्नु त मेरो प्रिभिलेज हो नि। त्यसमाथि नुरा नामको कपिराइट त छैन क्यारे मसँग। भएको भए पनि तिमीलाई फ्रीमा दिन्थेँ। ऊ हाँस्छे। होइन, मेरो साथीमा त तिम्रो मात्र नाम छ नि, यसो एक्नोलेज गर्न खोजेको, म बोलेँ। ल ठिक छ, अनि स्टोरी के को बारेमा? I mean main character नुरा भएपछि डेफिनेटली फिमेलकै बारेमा होला हुन त। हो नि, नुराकै वरिपरि हुन्छ स्टोरी, त्यही लभ लाइफ यस्तै। खासमा मेरो नेपालदेखिकै साथी छ, उसको रियल स्टोरीलाई हल्का मोडिफाई गर्ने प्लान हो। मेरै दुईजना साथीको कुराहरू ब्लेन्ड गरेर लेख्ने सोचेको। म हाँस्छु। कति बाटो है, नाम मेरो अनि कथा अर्को साथीको। नाइस। अनि त्यो साथीको नाम के हो? ए, त्यो त सिडनीमा बस्ने होइन र? एनिवे, स्टोरी सकेपछि मलाई नि भन ल। मैले साथीको नाम भनेपछि नुरा बोली। मैले ओके म्याम भन्न नपाउँदै म कल ब्याक गर्छु ल भनेर नुराले फोन राखी। त्यतिन्जेलसम्म मेरो किचनमा दाल भात र फर्सी आलुको तरकारी रेडी भयो। सानो कचौरामा दही पनि राखेर खाना खान बसेँ। खाएपछि किचनलाई म्यानेज गरी घर पछाडि गएँ म चुरोट तान्न। चुरोट पिउँदै त्यो साथीको बारेमा सोच्न थालेँ। मेरो नेपालदेखि नै चिनेको साथी, सिडनीमा हुँदा भेटघाट भइराख्थ्यो प्राय, तर म ताजमानिया आएदेखि दुई तीनपल्ट मात्र कुरा भएको छ। उसको जीवनमा घटेका घटनाहरूलाई नुराको नाम दिएर कथा लेख्दैछु। उसलाई यो कुरा भन्दा खुसी हुँदै हुन्छ लेख, तर नाम चाहिँ अरू राख्ला भनेको थिएँ। यति सोच्दा सोच्दै चुरोट पनि सकिएछ। म रुममा आएँ, ल्यापटपलाई बिउजाएँ जुन स्लिप मोडमा थियो। युट्युबमा ब्याकग्राउन्ड म्युजिक खोलेर बजाएँ। त्यसपछि कापी र कलम तयार भयो कथाको लागि। नुरा दिनभरिको काम सकेर घर पुगे। ऊ अस्ट्रेलिया आएर नर्सिङमा ग्रेजुएसन गरेकी हो र सिडनीकै कुनै अस्पतालमा न्यू ग्रेड भएर काम गर्दैछ। लखतरान भएर रुममा छिर्छ। स्क्रब चेन्ज गरी टी सर्ट र ट्राउजर लगाउँछ। बाथरुम गएर फ्रेस भएपछि टी सर्टमाथि हुडी लगाउँछ। मोबाइल चलाउँदै बेडमा ढल्किने बेला फोन आउँछ उसको। स्क्रिनमा रोजन देखेपछि मुस्कुराउँदै रिसिभ गर्छ। उताबाट रोजन बोल्छ, हेलो बेबी, के छ? ठिक छ मेरो, तिम्रो के छ? All good. के गर्दै? जस्ट कामबाट आएको, हल्का टायर्ड छु। मैले कल गर्दा जहिले टायर्ड हुन्छौ, के हो यार? अलि अपसेट आवाज आउँछ रोजनको। भएको कुरा भनेको नि, अब आफ्नो बोयफ्रेन्डलाई टायर्ड भएको नि एक्सप्रेस नगर्नु त, नुराले घुर्की लाउँछ। डिस्टर्ब त गरिनँ नि? तिमीले कल गर्दा डिस्टर्ब हुन्छ र मलाई? काममा हुँदा चाहिँ के? रोजन हाँस्छ। त्यो त तिमीलाई नै हुन्छ नि, कमन यार। एनिवे लिभ it. के छ अरू? हामी कहिले भेट्ने बेबी? Let's see, Sunday मिल्छ कि? जहिले यस्तै गर्छौ के?
मिलाउ न सन्डे प्लिज। ओके बाबा, Sunday done, 2 PM same place है। That's like my baby, done. सुन न, म किचनतिर जान्छु ल, भरे कुरा गरौँला नि, नुरा बोल्छे। मेरो काम छ एकछिनमा। हस्, love you baby. Love you too. खै त बाई बाई किस। छ्या, यो निब्बा निब्बियाला कुरा नगर न प्लिज। हाँस्छ रोजन। ल ल राखे। कुरा सकिएपछि किचनमा जान्छ नुरा। डिनरको तयारी गर्दै ओरेन्ज जुस पिउँछे। भाइलाई कल गर्दै स्पिकरमा राख्छे फोन। उताबाट भाइले हेलो डल्ली भन्छ। के छ घिरौँले? नुरा बोल्छे। ठिक छ मेरो, तेरो भन। मेरो जे भए पनि तँलाई मतलब हुन्छ र? नुरा ठुस्किँदै बोल्छे। ह्या, इरिटेट नगर न त पनि। पनि मतलब अरू कसले इरिटेट गरेर फेरि? हुन्छन् नि मान्छेहरू। त्यो त हुन्छन्, फेरि तेरा मान्छेहरू अलि बेसी नै छन् इरिटेटिङ गर्ने। ल्याङल्याङ नगर है धेरै, कामबाट आएको मान्छे रेस्ट गर बरु, भाइ रिसाउँदै बोल्छ। तैँले भन्नुपर्छ, गएदेखि एक कल गर्न सकिनस् घिरौँले? कमन यार, 5 दिन मात्र त भयो, घुम्न आएको बेला त छोड्न के। ल ल, जे गर्छस् गर। अनि कहिले फर्किन्छस्? 3 दिनमा। पछि कल गर्छु ल। ल ल, मोज गर, रक्सी धेरै पिउने होइन नि फेरि। हस् भाइ। नुरा र उसको भाइसँगै बस्छन्। उसको नाम निहित हो। नुरा आएको 3 वर्षपछि निहित पनि आयो अस्ट्रेलिया। ऊ आएको 1 वर्ष भयो। उनीहरूबीच उमेर पनि 2 वर्षको मात्र फरक छ। नुरा अहिले 26 र भाइ 24 भए। उनीहरू दिदीभाइ मात्र नभई एकअर्काको बेस्ट फ्रेन्ड हुन्। सबै कुरा सेयर गर्छन् एकअर्कालाई। निहित अहिले मेलबर्न गएको छ साथीहरूसँग घुम्न। नुरा अप्पर मिडल क्लास फ्यामिलीमा पर्छे। उसको ड्याड लेक्चरर हुन् मेजर इङ्ग्लिसको र मम्मी एजुकेटेड हाउसवाइफ। छोराछोरी विदेश गएपछि सोसल वर्कमा एक्टिभ छिन्। विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर काम गर्छिन्। अस्ट्रेलिया आएर थुप्रै स्ट्रगल गरेकी नुराले भाइलाई सकेसम्म सजिलो पारेकी छ। उसको कमाइ राम्रै छ। घरको लोन, आफ्नो युनिको फी सबै म्यानेज गरिसके उसले। अब अहिले सेभिङ्स गरेर उसलाई घर किन्नु छ र बिहेभन्दा पहिले नै मम ड्याडलाई बोलाएर घुमाउन मन छ। पढाइसकेर जब गर्न थालेपछि भाइलाई आफ्नो फीको मात्र टेन्सन लिनुपर्छ। रुम रेन्ट सबै नुराले म्यानेज गर्छे। भाइ पनि व्यवहारिक नै छ। उसले रेन्टको कुरा गरेको हो, तर नुराले गाली गरी, साले घिरौले, आफ्नो फीतिर अनि राम्ररी पढ, अरू टेन्सन नले, म छु त भनी। तैपनि भाइ ग्रोसरिज ल्याइराख्छ बेला बेलामा। झगडा पनि खुब गर्छन् दिदीभाइ, तर माया पनि उस्तै छ दुईजनामा। निहित कफी सपमा काम गर्छ। सिफ्ट राम्रै पाएको भएर कमाइ राम्रो छ उसको पनि। कफी सपमा सुरुमा आउँदा नुराले काम गरेकी थिए। त्यही भएर ओनरले उसको भाइलाई काम दियो र पे पनि आवर मिलाएर आधी क्यासमा दिन्छ। दुईजना राम्ररी मिलेर बसेका छन् जे होस्। नुरा घरमा मम्मीसँग कुरा गर्दै डिनर बनाउँछ। डिनर र गफगाफ सकेर टिभी हेर्छ एकछिन। मुभी हेर्ने मुड हुन्छ उसको, तर खासै गतिलो मुभी नभेटेर टिभी बन्द गर्छ र रुम छिर्छ। यसरी दिनहरू व्यस्ततामा बितिरहेको थियो। भाइ पनि मेलबर्नबाट फर्कियो। विकेन्डमा दिदीभाइ बाहिर गइराख्छन्, कहिले हाइकिङ पनि जान्छन्। सिडनीमा जाडो महिना पनि सकियो अब। यो सहर निकै भाइब्रेन्ट हुन्छ समरमा। समुद्र वरिपरि त खुट्टा टेक्ने ठाउँ हुन्न। नुरा र निहित समुद्रतिर खासै जान रुचाउँदैनन्। दुवैजनालाई भिडभाड मन नपर्ने भएर पनि होला। नुरा काममा निकै व्यस्त भइयो समरमा। सेभिङ गर्ने ध्यानमा सिफ्ट धेरै लिन थाली र रोजनसँगको भेटघाट पनि पातलो हुँदै गयो। फोनमा त बेला बेला कुराकानी भइराख्छ। उनीहरू रिलेसनमा बसेको लगभग 2 वर्ष हुन लाग्यो। नुरा नर्सिङ पढ्ने बेला युनिमै भेट भएको हो उनीहरूको। रोजन सोसल वर्कमा पोस्ट ग्रेजुएसन गर्दै थियो। नुराको साथी रिचालाई रोजनले चिन्थ्यो। उसलाई नुरा मनपर्ने भएर त्यो रिचा मार्फत परिचय गरेको हो।
ऊ हेर्दा पनि जिउडाल मिलेको र स्मार्ट देखिन्थ्यो। नुरा पहिलो भेटमा नै ऊप्रति अट्र्याक्ट भएकी थिए। तर रिलेसनमा बस्न झन्डै एक वर्ष लगाए उसले। ऊ अलिक रिजर्भ स्वभावकी भएर पनि होला। यति समयको चिनजानले गर्दा नुरालाई लाग्थ्यो कि केही समय दुवैजना करियरमा फोकस गरौँ अनि नेपाल गएर बिहे गरौँला। तर रोजन भने भेटिरहनुपर्ने, बोलिरहनुपर्ने थियो। यो कुरामा फरक थिए उनीहरू। तर नुराले दुई बीचको डिफ्रेन्सलाई स्वीकार गरेकी थिए। रोजनले पनि बुझिदियोस् भन्ने लाग्थ्यो। र यस्तो पनि होइन कि ऊ बुझ्दै नबुझ्ने थियो, बुझ्थ्यो उसले पनि। यसरी नुराको बिजी लाइफ स्पिडमा गइरहेको थियो। केही समयपछि उसले आफ्नो काममा सिफ्ट कम गरे। घरमा भाइलाई समय दिन पाएकी थिएन, तर उसले भाइको व्यवहार परिवर्तन भएको महसुस गर्दै थिए। एकपल्ट राम्ररी कुरा गर्न खोज्दा भाइ झर्कियो र नुरा आफ्नो रुम छिरी केही नबोले। उता बोयफ्रेन्डको यता भाइको तनाव। रोजन पनि पहिले जस्तो कुरा गर्न खोज्दैन अचेल। कहिलेकाहीँ गरे कि झगडा मात्र हुन्छ। भेट्नलाई पनि नुराले कर गरेपछि मात्र भेट्छ। यसरी एकैपल्ट आफ्नो जीवनमा माया गरेका दुई पुरुषले गर्दा ऊ दुखी भए र हताश पनि।